nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बुधबार प्रकाशित दैनिक पत्रिकाहरूले कांग्रेसको सभापतिमा सुशील कोइराला विजयी, माओवादीद्वारा ठूला 14वटा जलविद्युत आयोजना बन्न नदिने घोषणा, पार्टी नीति विपरीत नबोल्न माओवादीमा प्रतिबन्ध शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। सुशील सभापति समाचारमा कान्तिपुर लेख्छ, कांग्रेसको 12औं महाधिवेशनबाट सुशील कोइराला सभापति निर्वाचित भएका छन्। पार्टीभित्र महामन्त्री, उपसभापति हुँदै कार्यवाहक सभापति भइसकेका कोइरालाले निकटतम प्रतिद्वन्दी वरिष्ठ नेता शेरबहादुर देउवालाई 335 मतले पराजित गरेका हुन्। कोइरालाले 1652 मत प्राप्त गरे भने देउवाले 1317 मत प्राप्त गरे। तेस्रो धारको प्रतिनिधित्व गर्दै सभापतिका प्रतिस्पर्धी बनेका भीमबहादुर तामाङले 78 मत ल्याएका छन्। कुल 3088 मध्ये 3062 मत मात्रै खसेको थियो। मतदानमा 26 जना अनुपस्थित थिए भने 15 मत बदर भएको थियो। 14 आयोजना बन्न नदिने माओवादी घोषणा, यीमध्ये 13 आयोजना भारतीय कम्पनीले बनाउँदै समाचारमा नागरिक लेख्छ, सरकारले संसदबाट स्वीकृत नलिई अनुमति दिएका 14 जलविद्युत आयोजनाको निर्माण रोक्ने घोषणा एकीकृत माओवादीले गरेको छ। सरकारले अध्ययन निर्माण गर्न स्वीकृत दिएका आयोजना राष्ट्रहित विपरीत भएको आरोप लगाउँदै माओवादीले यथास्थितिमा सबै काम रोक्नुपर्ने घोषणा गरेको हो। संक्रमणकालको फाइदा उठाएर जलस्रोतका क्षेत्रमा धेरै आयोजना विदेशीलाई दिएको छ, यसलाई रोक्नुपर्ने हाम्रो पार्टीले महसुस गरेको छ, माओवादी स्थायी समिति सदस्य लीलामणि पोखरेलले भनेका छन्। माओवादीको जलस्रोत तथा ऊर्जा विभागले मंगलबार आयोजना गरेको पत्रकार सम्मेलनमा पोखरेलले यथास्थितिमा यी आयोजना चल्न नदिने बताएका हुन्। सोही पत्रिकाले रेलबाट तेल ल्याउने निगमको तयारी, मुलुकको आर्थिक स्वतन्त्रता खस्कियो शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। माओवादीमा पार्टी नीति विपरीत बोल्न प्रतिबन्ध समाचारमा नयाँ पत्रिका लेख्छ, माओवादीले आफ्ना नेता कार्यकर्तालाई पार्टी नीति विपरीत बोल्न लेख्न प्रतिबन्ध लगाएको छ। माओवादीले पार्टीभित्र शुद्धिकरणको समस्या देखिएको भन्दै शक्तिशाली अनुशासन आयोग बनाउने समेत निर्णय गरेको छ। कुमारीको कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्रलाई रोक समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहलाई सुरक्षा दिन नसक्ने जनाउँदै मंगलबार राजधानीको बसन्तपुरमा हुने कार्यक्रममा जान रोक लगाएको छ। 9 जना जीवित पूर्व कुमारी तथा 504 जना कन्यालाई सम्मान तथा पूजा गर्न युवा विश्व हिन्दू महासंघद्वारा बसन्तपुरमा आयोजित कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र सहभागी हुने योजना रहेको थियो। गृह मन्त्रालयले सुरक्षा संवेदनशीलताका कारण देखाएर ज्ञानेन्द्रलाई कार्यक्रममा जान रोक लगाएपछि पूर्व कुमारीहरूलाई नै निर्मल निवास पुर्याइएको थियो। 4 महिनामा लडाकु समायोजन समाचारमा गोरखापत्र लेख्छ, प्रधानमन्त्री माधव कुमार नेपालले एकीकृत नेकपा माओवादी इमान्दार भइदिएर सहमतिको पालना गरिदियो भने 4 महिनाभित्रै माओवादी लडाकुको समायोजन तथा पुनर्स्थापनाको काम गर्न सकिने बताउनु भएको छ। अन्तर्राष्ट्रिय शान्ति दिवसका अवसरमा शान्ति तथा पुनर्निर्माण मन्त्रालयले मंगलबार सिंहदरबारमा आयोजना गरेको समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री नेपालले सो विचार व्यक्त गर्नुभएको हो। सोही पत्रिकाले पार्टीलाई एकढिक्का बनाएर लैजान्छु नवनिर्वाचित पार्टी सभापति कोइराला, मुलुक गतिहीन बनेकोमा चिन्ता शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सभासद कार्की निलम्बित, 5 लाख धरौटी राखेर थुनामुक्त समाचारमा नेपाल समाचार पत्र लेख्छ, भ्रष्टाचारको आरोपमा थुनामा रहेका एमाले सभासद डीबी कार्कीको सभासद पद निलम्बन गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलाएको पत्र सभामुख सुभाष चन्द्र नेमाङलाई पठाएपछि नेमाङले मंगलबार कार्कीलाई निलम्बन गरिएको सूचना दिनुभएको थियो। उता घुस लिएको आरोप लागेका नेकपा एमालेका सभासद कार्की 5 लाख रुपैयाँ विशेष अदालतमा धरौटी राखी थुनाबाट मुक्त भएका छन्। ठूला सहकारीलाई ठगी कारवाही गरिने, गैर सदस्यबाट निक्षेप लिनेमाथि ठगीको अभियोग, आफू खुसी लगानी गर्नेलाई खारेजै गरिने समाचारमा कारोबार दैनिक लेख्छ, गैर कानुनी रूपमा कारोबार गर्ने ठूला सहकारी संस्थाका सञ्चालकलाई ठगीको अभियोगमा तुरुन्त कारवाही प्रक्रिया अगाडि बढाउन अर्थ मन्त्रालयले सहकारी विभागलाई निर्देशन दिएको छ। ठूला कारोबार भएका कतिपय सहकारी संस्थाहरूले सहकारी सिद्धान्त र ऐन नियम विपरीत काम गरी विकृत फैलाएको निष्कर्ष निकाल्दै मन्त्रालयले यस्तो निर्देशन दिएको हो। यसरी कारवाही पर्नेमा काठमाडौँमा 12, ललितपुरमा 6, पोखरामा 4, काभ्रेमा 3वटा सहकारी रहेका छन्। सोही पत्रिकाले माथिल्लो कर्णालीबाट 108 मेगावाट बिजुली सित्तैमा सरकारलाई निशुल्क 27% सेयर शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.